एसईईको रिजल्टलाई चाहिँ विश्लेषण गर्दा अहिले समग्रमा तनहुँको रिजल्ट राष्ट्रिय रिजल्टको वरिपरि नै रहेको छ र प्रतिशतमा भन्दा अहिले हाम्रो रिजल्ट ग्रेडेड हुने विद्यार्थीको प्रतिशत 65.75 रहेको छ। यसरी हेर्दा चाहिँ 34.25% विद्यार्थीहरू नन ग्रेडेड भएका छन् र उनीहरू चाहिँ अब आउने ग्रेड वृद्धि परीक्षामा सामेल हुनेछन्। ग्रेड वाइज चाहिँ 1.6बाट 2सम्म ल्याउने चाहिँ शून्य विद्यार्थी रहेको छ। त्यस्तै 2देखि 2.4सम्म ल्याउने विद्यार्थीको सङ्ख्या 44 रहेको छ। 2.4देखि 2.8सम्म ल्याउने विद्यार्थीहरूको सङ्ख्या 712 रहेको छ। 2.8देखि 3.2सम्म ल्याउने विद्यार्थीहरूको सङ्ख्या 1286 रहेको छ। त्यसै गरी 3.2देखि 3.6सम्म ल्याउने विद्यार्थीहरूको सङ्ख्या 867जना रहेको छ। त्यसै गरी 3.6देखि 4सम्म जिपिए ल्याउने, ग्रेड ल्याउने विद्यार्थीको सङ्ख्या 339 रहेको छ। यसरी 3248जना विद्यार्थी ग्रेडेड भएका छन् भने 1692जना नन ग्रेडेड भएका छन्। र यसपालि चाहिँ तनहुँ जिल्लामा 4 जिपिए ल्याएका छन् र ती 4 जिपिए ल्याउने विद्यार्थीहरूमध्ये सत्यवती माविबाट चारजना विद्यार्थी रहेका छन्। त्यसै गरेर दिपज्योति बोर्डिङ स्कुल ब्यास 2बाट एकजना, अरनिको आवासीय मावि शुक्ला गण्डकीबाट एकजना, महेश संस्कृत गुरुकुल देवघाटबाट एकजना र ज्ञान बगैँचा आवासीय मावि शुक्ला गण्डकीबाट एकजना। यसरी आठजना विद्यार्थीले पर्फेक्ट 4 जिपिए ल्याएका छन्।
गत वर्ष र यो वर्षको तुलना गर्दाखेरि कस्तो पाउनु भएको छ नतिजा? यो वर्ष राम्रो छ कि के छ?
गत वर्ष र यस वर्षको नतिजा तुलना गर्दा चाहिँ साह्रै अन्तर छैन, केवल 2 प्रतिशतको मात्रै अन्तर रहेको छ। अघिल्लो वर्ष चाहिँ करिब 64% थियो यो नतिजा भने अहिले चाहिँ करिब 66% रहेको छ। त्यसरी 2 प्रतिशतको प्रगति भएको छ। त्यति धेरै ठुलो अन्तर छैन।